उद्योगीबाट विद्युत प्रयोग गरे बापतको शुल्क उठाउने विषयमा अहिले नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङ र प्रधानमन्त्री केपी शर्मा ओली आम्ने सामने छन्। ओली उद्योगीको पक्षमा देखिएका छन् भने कुलमान उद्योगीबाट जसरी पनि बक्यौता असुल्नुपर्ने तर्क गरिरहेका छन्। उद्योगीहरू नेपाल विद्युत प्राधिकरणले आफूहरूमाथि अन्याय गरेको भन्दै सरकार र संसदीय समितिमा पुगेका छन्। उता प्राधिकरण पनि संसदीय समितिमा पुगी आफ्नो कदमको बचाउ गरिरहेको छ। नेपाल विद्युत प्राधिकरणले 2081 असार 25 गते विद्युत काटेपछि विषय फेरि चर्चामा आए पनि ट्रङ्क लाइन र डेडिकेटेड लाइन बापतको बक्यौता विवाद निकै पुरानो विवाद हो। यस विषयमा धेरै अध्ययन भएका छन्, समिति र कार्यदल पनि गठन भएका छन्। आजको यस अङ्कमा भने हामी सार्वजनिक लेखा समितिले 2076 सालमा गठन गरेको एक उपसमिति र त्यसले यस विषयमा तयार पारेको प्रतिवेदनसहित उपस्थित छौँ। 2076 सालमा सार्वजनिक लेखा समितिले नेपाली कङ्ग्रेसका नेता समेत रहेका डाक्टर मिनेन्द्र रिजालको नेतृत्वमा एक उपसमिति गठन गर्यो, जसमा तेजुलाल चौधरी, प्रदीप यादव, पार्वती कुमारी बिसुङ्के र सूर्यकुमार पाठक सदस्य थिए। उक्त उपसमितिलाई नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट ग्राहकलाई उपलब्ध गराइएको विद्युतको महसुल बक्यौता सम्बन्धमा अध्ययन गरी निष्कर्ष प्रस्तुत गर्ने कार्यभार थियो। त्यस बेला पनि नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको सेवा प्रवाह गरे बापतको महसुल बक्यौता उठाउन सकिरहेको थिएन। उता यसै विषयलाई लिएर केही उद्योगीहरू त्यस बेला अदालत पुगेका थिए। यथार्थ पत्ता लगाउनको लागि उपसमितिले सम्बद्ध सबै पक्ष र सम्बन्धित पदाधिकारीसँग छलफल गर्दै विभिन्न स्रोतबाट प्राप्त सूचनाको आधारमा अध्ययन र अनुसन्धान गर्यो। सूचनाको विश्लेषणपछि त्यस बेला उपसमितिले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुली सम्बन्धमा विद्युत प्राधिकरणलाई आर्थिक क्षति हुने र आर्थिक दायित्व बढ्ने गरी कुनै निर्देशन नगर्न नगराउन नेपाल सरकारलाई निर्देशन दिनुपर्ने सुझाव दिएको थियो। त्यसपछि पनि धेरै आयोग र समिति बने यस विषयमा अध्ययन र अनुसन्धान गर्नको लागि, तर अहिलेसम्म विवाद कायमै छ। आम नागरिक लोडसेडिङको चरम मारमा रहेको बेला नेपाल विद्युत प्राधिकरणले केही उद्योगलाई प्रिमियम शुल्क लिने गरी विद्युत उपलब्ध गराएको थियो। 2052 असार 12 गतेको निर्णयको आधारमा 2072 श्रावणदेखि नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड लाइनका लागि नयाँ महसुल दर कायम गरेको थियो, जसको अनुमोदन विद्युत निर्धारण आयोगले पनि गर्यो। पछि ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिइरहेका ग्राहकको हकमा पनि विद्युत निर्धारण आयोगले डेडिकेटेड लाइन सरह नै शुल्क लिने निर्णय गर्यो। यसै आधारमा 2076 सालमा नै संसदीय उपसमितिले विद्युत नियमावलीमा उल्लेख भएका बिल बीजक, छुट बिल जारी गर्ने, बक्यौता रकम असुल गर्ने लगायतका कार्य गरी गराई समितिमा जानकारी गराउन निर्देशन दिनुपर्ने सुझाव दिएको थियो। तर विवाद अहिले पनि कायमै छ। अहिले पनि उद्योगी र प्राधिकरण बीचको विवादले सरकारी कोषमा जम्मा हुनुपर्ने रकम जम्मा हुन विलम्ब भइरहेको छ। सरकारी कोषमा जम्मा हुनुपर्ने रकम कसको कारण अहिलेसम्म पनि उठ्न सकिरहेको छैन त? यही प्रश्नको जवाफमा उपसमितिको प्रतिवेदनमा छुट बिल जारी भएपछि 35 दिनभित्र सम्बन्धित ग्राहकले उक्त महसुल बुझाउनु पर्ने वा चित्त नबुझेमा पुनरावलोकन गर्न सकिने र मिटर रिडिङ भएको 60 दिनभित्र ग्राहकले विद्युत महसुल नबुझाएमा उक्त ग्राहकको लाइन काटी बक्यौता असुल उपर गर्नुपर्ने व्यवस्था विद्युत महसुल सङ्कलन विनियमावली 2073 भएको हुँदाहुँदै पनि प्राधिकरण व्यवस्थापनले उक्त प्रावधान कार्यान्वयन नगरेको नदेखिएको निष्कर्ष निकालेको थियो आफ्नो प्रतिवेदनमा। योभन्दा पनि गम्भीर कुरा त समितिले 2076मा महसुल नउठेको विषयमा अख्तियारको दुरुपयोगको आशंका गर्दै छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिनुपर्ने सुझाव दिएको थियो। उसले आफ्नो प्रतिवेदनमा लेखेको छ, मिति 2073 असार 16मा विद्युत महसुल निर्धारण आयोगले दिएको लोडसेडिङ 6 घण्टा वा सोभन्दा बढी कायम रहेको अवस्थामा 20 घण्टा वा सोभन्दा बढी समय छुट्टै ट्रङ्क लाइनबाट निरन्तर विद्युत आपूर्ति लिने ग्राहकले डेडिकेटेड ग्राहकको सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेको देखिएकाले सो सम्बन्धमा सञ्चालक समिति, प्रबन्ध निर्देशक वा विभागीय जिम्मेवारी लिएका पदाधिकारीहरू को को दोषी छन् उनीहरू उप विस्तृत छानबिन गरी कारवाही गर्ने प्रक्रिया अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने। उपसमितिले महसुल बुझाउनु पर्ने ग्राहकलाई बहानाबाजी गर्ने समय उपलब्ध गराएको प्रति पनि संकेत गरेको थियो। प्रतिवेदनमा नेपाल विद्युत प्राधिकरणको सांगठनिक संरचना र कानुनी प्रावधान अनुसार महसुल निर्धारण गर्ने, विश्लेषण गर्ने, बिल बिजक जारी गर्ने, महसुल उठाउने जस्ता कार्यहरू समयमै नहुँदा महसुल बुझाउनु पर्ने ग्राहकलाई बहाना बनाउने र समयमै महसुल नतिर्ने स्थिति पैदा गरेकोमा मिले महत्व छैन भन्ने आधार देखिएन। यसका लागि जिम्मेवार पदाधिकारी उप छानबिन गरी आवश्यक कारवाही गर्न प्राधिकरण सञ्चालक समितिलाई निर्देशन दिने भनी लेखिएको छ। अख्तियार दुरुपयोगको आशंका गर्दै उपसमितिले बक्यौता उठाउनु पर्ने निष्कर्ष निकालेको भए पनि विवाद अहिले पनि कायमै छ। बीचमा पटक पटक उद्योगमा जोडिएको विद्युत काटिने र पुनः जोडिने पनि भयो, तर विवाद कायमै रह्यो। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगमा विद्युत जोड्न दिएको निर्देशन कार्यान्वयन नभएपछि विवाद पुनः बाहिर आयो। अख्तियारको दुरुपयोगको आशंका गर्दै उपसमितिले बक्यौता उठाउनु पर्ने निष्कर्ष निकालेको भए पनि विवाद अहिले पनि कायमै छ। बीचमा पटक पटक उद्योगमा विद्युत काटिने र पुनः जोडिने पनि भयो, तर विवाद कायमै रह्यो। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगमा विद्युत जोड्न दिएको निर्देशन कार्यान्वयन नभएपछि विवाद फेरि बल्झिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेसँगै उनले निकै लामो समयदेखि कायम डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादलाई सुल्झाउन खोजे। बक्यौता नबुझाएको भन्दै नेपाल विद्युत प्राधिकरणले केही उद्योगको विद्युत नै काटिदिएपछि प्रधानमन्त्री ओलीले तत्कालका लागि विद्युत जोडिदिन निर्देशन दिएका थिए, तर प्रधानमन्त्री ओलीको निर्देशन कार्यान्वयन भएन। त्यसले गर्दा अहिले नेकपा एमालेका नेताहरू पनि विद्युत प्राधिकरणको नेतृत्वको नियतमाथि पनि प्रश्न उठाउन थालेका छन्।
सत्ता परिवर्तनको अथवा सरकार परिवर्तनको क्षणमा अनि गएर चाहिँ सत्ताबाट चाहिँ बाहिर हुनु परेको चाहिँ एउटा आवेग, सत्ताबाट बाहिरिनु परेको चाहिँ कुण्ठा अथवा बाहिरिन परेको पीडा चाहिँ यस रूपमा चाहिँ जनतासँग सरोकार राख्ने यस्ता एजेन्डाहरूमा केन्द्रित भएर व्यक्त गर्नु उचित हुँदैन।
भनिसकेपछि माओवादीले अहिले जसरी सत्ताभन्दा बाहिर रहेको जुन कुरा सत्ताभन्दा बाहिर रह्यो त्यो चाहिँ
रहनु त्यो कुरा देखिन्छ, नत्र
विद्युत प्राधिकरणको नेतृत्व मार्फत चाहिँ त्यो व्यक्त गरिराखेको छ भन्ने तपाईँको निष्कर्ष?
भने सरकार चाहिँ सरकार अल्पमतमा परेर अनि त्यस पछाडि गएर चाहिँ अब सरकार अर्को बनाउने प्रक्रिया प्रारम्भ भएर यो घडीमा चाहिँ यस्ता निर्णय किन हुन्छन्? यो म चाहिँ के छ भन्दाखेरि यही कुरा चाहिँ 6 महिना 7 महिना अगाडि चाहिँ लाइन काट्नु पर्यो, काट्न के हुन्थ्यो र ठ्याक्कै चाहिँ के छ भन्दाखेरि अब एउटा सत्तामा सहकार्य भएको दलले विश्वासको मत फिर्ता लिएपछि अनि के अरे राष्ट्रपतिले चाहिँ के अरे प्रधानमन्त्रीले चाहिँ अल्पमतमा परेपछि विश्वासको मत लिने चाहिँ प्रक्रियामा प्रवेश गरेपछि अनि त्यस पछाडि अर्को सरकार बनाउने प्रक्रियामा गएपछि यस्तो बेलामा चाहिँ यस्तो कुरा गर्नुपर्ने आवश्यकता के पर्यो? यो 2 महिना अगाडि किन भएन? अथवा हिजो चाहिँ काटिसकेको लाइन पैसा नउठिकन किन जोडियो? हिजै यो कुराको छिनोफानो गरेको भए अरू 2 3 दिन 5 हप्ता 1 हप्ता लाइन नजोडेर चाहिँ पर्खिएको भए उति बेलै त यो छिनोफानो हुन्थ्यो होला नि त। आखिर कुलमान घिसिङ त हिजो पनि त्यही हुनुहुन्थ्यो, आज पनि त्यही उहीँ हुनुहुन्छ। त्यस कारणले यस्तो कुरामा चाहिँ राजनीति चाहिँ यस्तो विषयमा ट्याक्स उठाउने विषय हैन, उद्योग सञ्चालन गर्ने विषय, अनि गएर चाहिँ राज्यको चाहिँ सम्पत्ति सुरक्षा गर्ने विषय, यस्तो चाहिँ विषयहरू चाहिँ यो सरकार चाहिँ को बस्या छ को बस्या छैन, सरकारमा को प्रधानमन्त्री छ को छैन भन्ने कुरा हेरेर चाहिँ त्यसको आधारमा चाहिँ नि त्यसको आधारमा चाहिँ निर्णय गर्ने, त्यस आधारमा धारणा बनाउने यस्तो काम गर्नु हुँदैन।
प्रधानमन्त्री ओलीले आफ्नो निर्देशन कार्यान्वयन नभएपछि संसदमै पनि असन्तुष्टि व्यक्त गरे।
मैले के भनेको छु भने, के भनेको हुँ, के आदेश दिएको हुँ भने उद्योग बन्द गराएर मजदुरहरूको बर्बादी, उद्योग चलेन, उत्पादन भएन, मेसिनहरू त्यत्तिकै रोकिए, सप्लाई रोकिए, बजारमा रोकियो, बाहिर पठाउने सामान छ भने बाहिर रोकियो, बाहिर पठाएपछि उहाँ बिक्री हुने ठाउँमा उसले त सोरुम खाली राखेर त बस्दैन। हामीले नपठाएपछि हामीले भोलि गएर बाहिर पाउँदैनौँ, किनभने हामीले सामान नपठाएपछि उसले अन्तैबाट खरिद गर्छ सामान, हाम्रो सामान बिक्री पनि हुँदैन भोलि गएर। त्यसो भएर विद्युत जुन उद्योगलाई दिइरहेको विद्युत हो त्यो 9 वर्षदेखि दिइरहेको विद्युत पटक पटक बिजुली काट्यो फेरि खोलो, बिजुली काट्यो फेरि खोलो, फेरि अहिले बन्द गर्यो। मैले प्राधिकरणका एमडीलाई अस्ति शुक्रबार बोलाएर ऊर्जा मन्त्रीजी, ऊर्जा सचिवजी, मुख्य सचिवजी लगायत राखेर उद्यमीहरूसँग राखेर मैले छलफल गराएँ। तपाईँले भनेको विद्युत हामीले उपभोग गरेका छैन, उहाँको जवाफ छैन। यो सहमति भएको उहाँको जवाफ छैन। होइन, मैले हिसाब बाँधिसकेँ, हिसाब बाँधेर मैले महालेखालाई यति आम्दानी भनेर जोडिसकेँ, मैले संसदको समितिमा पठाइसकेँ, अब त्यो कहाँ फेरबदल गर्न मिल्छ? गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर अनि तिर्न नपर्ने विद्युत महसुल असुल गर्न त सकिँदैन होला। उद्यमी व्यवसायीहरूको त्यो छ भनाइ। र विद्युत प्राधिकरणका एमडीका अगाडि, ऊर्जा मन्त्रीका अगाडि उद्यमी व्यवसायीहरूले भनेको कुरा हो यो कि हामीले प्रयोग गरेको विद्युतको महसुल तिर्छौँ, प्रयोग नगरेको तिर्दैनौँ। असुल उपर नगर्नु भनेको छैन, असुल उपर गर्नुहोस्, गर्ने छानबिन गरेर गर्ने। अब छानबिन गर्नुपर्ने देखियो, किनभने विद्युत प्राधिकरण र उद्यमीहरूका बिचमा, व्यवसायीहरूका बिचमा ठुलो मतान्तर देखियो। त्यसो भएपछि त्यसको छानबिन गर्नुपर्ने भयो। त्यो उद्योग बन्द गरेर पैसा आउँदैन, उद्योग बन्द गरेर उनीहरूले तिर्छन् त पैसा, कहाँबाट ल्याएर तिर्छ? उद्योग चल्न दिउँ, उनीहरूसँग लिनुपर्ने पैसा असुल गरौँ, जो लिनुपर्ने हो त्यो चाहिँ असुल गरौँ, मन लागे जति असुल गर्न। कानुनी राज भनेको त्यही हो। कानुनी राजमा बलजफ्ती गरेर तिमीसँग पैसा छ तिर्नुपर्छ भनेर पाइँदैन। कानुनी राज भनेको पाउनुपर्ने पैसा पाइन्छ, सरकारले पनि लिनुपर्ने पैसा लिन्छ, तिराउनु पर्ने पैसा तिराउँछ, तिराउनु नपर्ने पैसा तिराउँछ।
प्रधानमन्त्री ओलीको बोलीप्रति असन्तुष्टि जनाउँदै माओवादी सांसद लेखनाथ दाहालले ओलीले बिचौलियाको बोली बोलेको आरोप लगाए।
विद्युत महसुल नतिर्ने तर अकुत मुनाफा कमाउने 61वटा उद्योग छन्। 61वटा उद्योग जसले 22 अरब 26 करोड विद्युत महसुल तिर्नुपर्ने छ। पहिलो अवधि र पछिल्लो अवधिको 14 अरब सम्मानित अदालतमा मुद्दा विचार दिन्छ। बाँकी 8 अरब 26 करोड सम्मानित जिल्ला अदालत र उच्च अदालतले चाहिँ असुल पर गर्ने आदेश दिइसकेको छ। त्यसै गरी संसदको सार्वजनिक लेखा समितिले आदेश दिएको छ। महालेखाको प्रतिवेदन, त्यसो लाल आयोगको प्रतिवेदनको आधारमा तत्कालीन मन्त्री परिषदले 8 अरब 26 करोड उठाउने निर्णय गरिसकेको छ। यसैको जगमा विद्युत प्राधिकरणले लिखित पत्र पटक पटक दिँदा पनि विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि विद्युत प्राधिकरणको तर्फबाट विद्युत लाइन काटिएको छ। सम्मानीय सभामुख महोदय, हिजो रोस्टमबाटै सम्मानीय प्रधानमन्त्रीज्यूले सफेद झुट बोल्नुभयो, सत्यलाई भ्रमले छोप्ने दुष्प्रयत्न गर्नुभयो। उहाँले यी सबै प्रमाणहरूलाई अवज्ञा गर्नुभयो। त्यसपछि बिचौलियाको भाषामा, बिचौलियाको दबाब र प्रभावमा विद्युत लाइन जोड्ने।
दाहालको अभिव्यक्तिको प्रतिवाद प्रधानमन्त्री ओलीले संसदबाटै गरे।
हामी यस गरिमामय संसदमा छौँ। यहाँ हामीले बोल्दा भएका कुरा बोल्ने गरौँ, सही कुरा बोल्ने गरौँ, तथ्ययुक्त कुराहरू बोल्ने गरौँ। जथाभावी राजनीति फरक होला, पार्टी फरक होला, तर त्यसो भनेर जथाभावी बोल्ने नगरौँ, असभ्य तरिका ननिकालौँ, झुटको सहारा नलिउँ। म फेरि एकपल्ट सम्झाएर भन्न चाहन्छु, मैले हिजो बोल्दा विद्युत महसुल ट्रङ्क लाइन सम्बन्धी अथवा डेडिकेटेड लाइन सम्बन्धी विद्युत महसुल तिर्न पर्ने भनिएका र तिर्न नपर्ने भन्ने तर्क गरिरहेका उद्यमी व्यवसायीहरू र विद्युत प्राधिकरणका बीचको विवाद टुङ्ग्याउनुपर्छ, संवादबाट टुङ्ग्याउनुपर्छ। सरकारले पाउनुपर्ने रकम सरकारले लिनै पर्छ, असुल गर्नुपर्छ।
तथ्य प्रमाणका आधारमा जुन विद्युत उनीहरूले उपयोग गरेका छन् त्यसको महसुल उनीहरूले तिर्नै पर्छ, उनीहरूसँग लिनुपर्छ। जुन महसुल उनीहरूले तिरेका छैनन्, के प्रयोग गरेका छैनन्, विद्युत प्रयोग गरेका छैनन्, त्यो महसुल उनीहरूले तिर्न पर्दैन। प्रयोग नगरेको विद्युतको महसुल तिर्न पर्दैन, मैले भनेको त्यो।
नेपाल विद्युत प्राधिकरणले 2072 माघदेखि 2075 वैशाखसम्मको 6.5 अर्ब बक्यौता उठाउन गत असार 25 यता 6 उद्योगको बिजुली काटेको थियो। प्राधिकरणले Jagadamba steel, Reliance spinning, Hulas steel, Jagadamba synthetic, Arghakhanchi cement र घोराई सिमेन्टको विद्युत काटेको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ जसरी पनि बक्यौता उठाउनु पर्ने अडानमा छन्, तर प्रधानमन्त्री ओली बक्यौता पनि उठाउने र सँगै काटिएको विद्युत पनि जोडिदिनु पर्ने अडान लिइरहेका थिए। यसले गर्दा पनि विवाद देखिएको हो। के यस्तो अवस्थामा ओलीले कुलमानलाई हटाउलान् त? यदि स्थिति यही नै रह्यो भने चाहिँ कुलमान विरुद्ध सरकारले चाहिँ के गर्न सक्छ अथवा के गर्ने तयारी छ?
होइन, त्यसमा व्यक्तिगत रूपमा चाहिँ उहाँ एउटा कुनै उहाँलाई व्यक्तिगत रूपले हेर्नुपर्ने छैन। उहाँ चाहिँ एउटा नेपाल सरकारको एउटा चाहिँ जिम्मेवार संस्थामा उहाँ नेतृत्व गर्नुभएको छ। त्यस कारणले चाहिँ यो के छ भन्दाखेरि उहाँको यो कसैको पनि निजी मामिला होइन, यो राज्यको मामिला हो। त्यस कारणले म के भन्छु भन्दाखेरि राज्यको सम्पत्ति कसैले पनि दुरुपयोग गर्न पाउँदैन, पाउनु हुँदैन, दुरुपयोग गर्न दिनु हुँदैन। त्यसमा चाहिँ नेपाल सरकारभित्र स्वयं उहाँ पर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो चाहिँ के छ भन्दाखेरि सरकार र प्राधिकरणको बिचमा यो अनावश्यक बाहिर कन्फ्रन्टेसनको चाहिँ र्युमर क्रिएट गर्नुपर्ने आवश्यकता
यस विषयको अध्ययनका लागि सरकारले आयोग पनि गठन गरेको थियो, तर पनि समाधान भने अझै निस्किसकेको छैन। उद्योगी र प्राधिकरण बीच अहिले मुख्यतः तिर्नुपर्ने रकमलाई लिएर विवाद भइरहेको हो। प्रधानमन्त्री ओली र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान बीचको विवाद संसदीय समितिसम्म पनि पुगेको छ। समितिमा उद्योगी र प्राधिकरण दुवैले आआफ्नो तर्क राखेका छन्। सार्वजनिक लेखा समिति बैठकमा डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम विवादको कारण बाहिर हिँड्न समेत समस्या भएको गुनासो उद्योगीहरूले गरे। उनीहरूले देशका प्रतिष्ठित व्यवसायीलाई विद्युत चोरको आरोप लागेको भन्दै संसदीय समितिले न्याय दिन माग गरे। व्यवसायीले विद्युत नियमन आयोगले तोकेको विद्युत महसुल रकम तिर्न तयार रहेको बताएका थिए।
इआरसीको सहमति बिना कुनै पनि प्रकारको रेट तोक्न पाइँदैन। उसले दुई किसिमको रेट तोकेको छ। डेडिकेटेडको हकमा 24 घन्टा निरन्तर निर्बाध रूपमा सप्लाई गरिएको छ भने डेडिकेटेड शुल्क लाउने, प्रिमियम शुल्क लाउने अर्थात्, र ट्रङ्क लाइनको हकमा 6 घन्टा लोड सेडिङ घटीमा 6 घन्टा वा सोभन्दा बढी लोड सेडिङ भएको अवस्थामा 20 घन्टा वा सोभन्दा बढी बत्ती सप्लाई गरिएको छ भने त्यसलाई ट्रङ्क डेडिकेटेड सहरको महसुल लाउने वा विशेष शुल्क लाउने। हामी यति मात्रै भनेका छौँ कि तपाईँ 6 घन्टाभन्दा लोड सेडिङ कम भएको छ भने त्यसलाई तपाईँ हटाइदिनुहोस् त्यहाँबाट, त्यो ट्रङ्क लाइनको शुल्क लाग्ने कुरै भएन। यदि 6 घन्टाभन्दा बढी लोड सेडिङ भएको समयावधिको बिचको वा नियमन आयोग महसुल निर्धारण आयोगले जुन मितिदेखि लागू गरेको छ त्यसपछि 6 घन्टा वा सोभन्दा बढी भएको लोड सेडिङ भएको अवस्था त्यो समय समयावधि छुट्याउँ र त्यो बेलामा 20 घन्टाभन्दा बढी बत्ती सप्लाई गर्नुभएको छ भने त्यसको समाधान दिइहाल्छ। कति ठुलो कुरा हो यो, त हिसाब गर्ने मात्रै कुरा हो, के पनि होइन। त्यसैले म मान्यज्यूलाई आग्रह गर्छु, कृपया यति नठानिदिनुहोस् कि हामीले बत्तीको पैसा तिरेका छैनौँ। आजको दिनमा के भाष्य निर्माण भएको छ भने हामी बत्ती चोर छौँ, बिजुलीको पैसा तिरेका छैनौँ। नेपालका उद्यमी व्यवसायी जो कि प्राधिकरणको तर्फबाट जति बत्ती सप्लाई भएको छ त्यसको 30, 35, 40% बत्ती हामी प्रयोग गरेका छौँ। तपाईँ यस्तो कुरो भाष्य निर्माण गरिदिने कि हामी बत्ती पैसा तिरेनौँ।
रिलायन्स स्पिनिङ मिलका सञ्चालक पवन गुल्यानले डेडिकेटेड लाइन हुने बित्तिकै व्यवसायीहरूले 65% बढी रकम तिर्ने व्यवस्था नभएको बताए। उनले विद्युत प्राधिकरणले आफू खुसी रूपमा 65% बढी रकम माग गर्नु गलत भएको बताए।
डेडिकेटेड लाइन हुने बित्तिकै त्यसको मतलब यो 65% बढी तिर्नुपर्छ भन्ने चाहिँ कुनै कन्डिसन होइन। यो एउटा मैले क्लियर गर्न चाहेँ। अर्को चाहिँ यो भक्तबहादुर पुनको रिपोर्टमा नभएको रिलायन्स स्पिनिङ मिलको नाम भक्तबहादुर पुनको रिपोर्टमा छैन। एनईको डाइरेक्टरको अध्यक्षतामा एउटा चाहिँ समिति गठन भएको थियो, त्यसमा नहुँदा हुँदै पनि हामीलाई जबरजस्ती मुछिएको छ। त्यो कुरा पनि मैले यहाँ चाहिँ प्रष्ट हजुरहरूको अगाडि राख्न चाहेँ। त्यसले चाहिँ थाहा हुन्छ जसरी भए पनि एनइएको चाहिँ नाफा बढाउनु पर्यो, यही चाहिँ सोचले चाहिँ यो बिलिङहरू भएको हो भन्ने कुरा यसैबाट प्रष्ट हुन्छ।
विद्युत प्राधिकरणले नाफा बढाउने सोचका साथ उद्योगी व्यवसायीहरूलाई जथाभावी बिल काटेको दावी गरेका छन्। तर प्राधिकरणको तर्क अलि फरक छ। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा रहेको डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता रकम असुली गर्ने अडान राखेको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले लोड सेडिङको बेला आम उपभोक्तालाई पनि 6वटा उद्योगमा सस्तोमा दिएको उल्लेख गर्दै त्यसलाई असुली गर्ने बताएका छन्।
हामीले यसरी एउटा उद्योगको यसरी क्यालकुलेसन गरेर हरेक उद्योगलाई बिल दिएको छौँ। यो एउटा एक्सेल सिट हो। अघि कसरी क्यालकुलेसन गरेको थियो भनेर एउटा स्याम्पल हजुरहरूलाई देखाइसक्यौँ। यसरी हामीले हरेक T1, T2, T3 को चाहिँ हाम्रो इनर्जी कति थियो, हामी उसले कति तिर्यो होइन, र बाँकी पैसा कति हो भनेर हामीले यसरी बिलिङ गरेका छौँ। अब उहाँले टिओडी अब नतिर्ने गरेर खालि टिओडीको डाटा, टिओडीको डाउनलोडको डाटा भनेको हामीले डाउनलोडको डाटा पनि हामीले जुन हिसाबले हामीले अघि प्रेजेन्टेसन गर्नुभयो त्यो आवश्यक डाटा हामीसँग छ, त्यो आवश्यकै होइन उहाँहरूलाई यो बिलको लागि त्यो आवश्यकै होइन। र लोड प्रोफाइल सहितको हामीले चाहिँ जुन डाटाहरू उहाँ हामीले भेरिफाई गर्नको लागि एउटा कुरा के हो भने लोड सेडिङको बेला यो जुन डेडिकेटेड भनेको लोड सेडिङ को समय घटाउनको लागि उहाँहरूले डेडिकेटेड युज गर्नुभएको, त्यो लोड सेडिङको बेला सबैले चलाएकै छ, कसैले 24 घन्टा चलाइछ, कसैले 18 घन्टा चलायो होला, कसैले चाहिँ 20 घन्टा चलायो होला, तर लोड सेडिङको बेला 15 घन्टा 16 घन्टा लोड सेडिङको बेलामा त्यति पाएकै छ।
उनले हरेक उद्योगलाई क्यालकुलेसन गरेर नै बिल दिएको र आवश्यक परे अन्य डेटा पनि आफूसँग रहेको दावी गरे।
हामीसँग जति मिटरको डाटा हुन्छ उहाँहरूलाई नर्मल बिल त सुरुमै पठाएका थियौँ। 100 युनिटको हामीले सपोज 100 युनिटको बिल त्यो बेला नर्मल बिल हामीले त्यो बेला गरेका थियौँ। अहिले पनि हामीले 100 युनिट राखेरै गरेका छौँ। 100 युनिट त्यो बेला चाहिँ एउटा महिनामा गरेको छ भने 100 युनिट नै गरेका छौँ, तर हामीले त्यो प्रिमियम जुन बढी अमाउन्ट हो त्यो मात्रै उहाँहरूले गरेका हो। युनिट त उही हो नि, युनिट मैले जेनेरेट गर्न त सक्दिनँ, युनिट त उही हो, बिल त्यही हो। त्यो भएको हुनाले त्यसमा सत्यता छैन, त्यही युनिटमा हामी गर्ने।
प्राधिकरण जसरी भए पनि रकम असुल्ने मोडमा भए पनि सरकार भने कुलमानप्रति असन्तुष्ट छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणले सरकारसँग निजी कम्पनी जस्तो व्यवहार गरेको भन्दै आपत्ति जनाए।
प्राधिकरण चाहिँ काहीँ प्राइभेट कम्पनी जस्तो देखिन्छ सरकारको निमित्त। प्राधिकरणलाई अप्ठ्यारो पर्दा सरकारले नै होला नि सहयोग गर्ने। त यो म किन प्रस्तुत गरिराखेको छु भने त्यहाँ चाहिँ यो यति जटिल विषय यस्तो कठिन समयमा निर्णय गर्नुपर्ने, हामी त जनताप्रति उत्तरदायी, मुलुकप्रति उत्तरदायी हुनुपर्ने मान्छेहरू हौँ, हामी जनप्रतिनिधि हौँ। त्यहाँ बोर्डमा नियुक्त गरेका दुईटा सदस्यले नोट अफ डिसेन्ट लेख्नुभयो, मान्दै मान्नु न, तर्क कुनै छैन। गजब छ यो। प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ? भोलि दायित्व बोध त त्यो सरकारले गर्ने होला नि। मानौँ एकछिन प्राधिकरण टाट पड्लियो, त्यसको क्षतिपूर्ति सरकार मार्फतै होला नि। यो समस्या देख्छु। हिजोको मन्त्रीज्यूहरूले यसलाई कति महसुस गर्नुभएको छ, उहाँहरूले पनि यसप्रति चाहिँ हामी सबै मान्यहरूले चाहिँ हाम्रो ध्यान आकर्षण हुन जरुरी छ भन्ने कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु।
सरकार विद्युत प्राधिकरण भन्दा बढी अहिले उद्योगीको पक्षमा देखिएको छ। उद्योगीको वकालत सरकारले गरिरहेको छ। हुन त प्राधिकरण पनि सरकारकै कम्पनी हो, तर प्राधिकरण र ओली नेतृत्वको सरकार अहिले प्रतिद्वन्द्वी जस्ता देखिएका छन्।
प्रवृत्ति नै कस्तो देखियो भने हामीले मात्रै हो र अरूले पनि त यसै गरेका थिए नि, यस पूर्व पनि त यस्तै गरिएको थियो नि, अनि तपाईँहरू चाहिँ दुधले नुहाउनु भएको छ त, अनि हामीले चाहिँ नुहाउनु पर्ने, हामी चाहिँ सही सलामत हुनुपर्ने, तपाईँहरू चाहिँ नभए पनि हुने, योभन्दा अगाडि त्यसो भने किन नकाटिएको त भनेर अहिले पनि नकाट्ने कुरालाई भ्यालिडिटी दिने जुन प्रवृत्ति छ, यो प्रवृत्ति के तपाईँको चाहिँ अख्तियारको दुरुपयोग गर्ने तपाईँको देखि देखिकन हुने खानेहरूलाई पोस्ने र तपाईँको चाहिँ निर्धन निमुखा गरिब तपाईँको अल्पसङ्ख्यक सीमान्तकृतहरूलाई चाहिँ दबाएको दबाई राज्यले गर्ने कुराको सर्टिफिकेट हुनसक्छ र अहिले त्यसरी पटक पटक संसदीय समितिहरूले गराएको जुन तपाईँको चाहिँ सचेतता थियो, अपनाउनलाई दिएको निर्देशनहरू थियो, त्यो निर्देशन पालना नभएको सन्दर्भलाई अहिले जोडेर फेरि पनि उहाँहरूलाई चाहिँ त्यही छुट दिनुपर्छ भनेर पछि आउनेहरूले अघिल्लाहरूले गलत गरे सही गरेनन् भनेर पो आउनुभएको त। हामीले लोकतन्त्रमा यो विश्वास पनि गर्छौँ कि कसैले गलत काम गर्यो भने अब आउनेवालाले पहिलाका गलत कामहरू गर्ने छैन भन्ने विश्वासका आधारमा पो हामीले त्यहाँ पुर्याएको हो त। अब यसो भन्ने हो भने हामीले देखादेखी भन्नुपर्छ कि यो श्रृङ्खला हो, यो श्रृङ्खला नै वैधानिक हो र यो श्रृङ्खला रोकिने छैन भनेर सरकारले घोषणा गरिदिनुपर्छ। यसैले त्यो विद्युत लाइन तपाईँको अहिले फेरि 3 महिनाको समय दिने भनेर जुन भनिएको छ, म विनम्रतापूर्वक हाम्रो कुलमान घिसिङज्यू समक्ष निवेदन गर्छु कि उहाँले लिखित रूपमा मलाई चाहियो, त्यसपछि म चाहिँ गर्न सक्छु भनेर भन्नुभएको आशयको समाचारहरू आएको थियो। तर उहाँले त्यो गर्नुभयो भने ललिता निवासको जस्तै हुनेछ, जहाँ लिखित रूपमा नै मन्त्री परिषदले निर्णय नै गरेको हो, यो जग्गा व्यक्तिका नाममा दिन जायज छ भनेर तपाईँको चाहिँ हाम्रो कृष्ण गौतमज्यूले टिप्पणी उठाएर चाहिँ सिफारिस गर्नुभएको, उहाँ अहिले न्यायाधीश हुनुहुन्छ। हेर्नुहोस्, त्यो जग्गा खाइ नै सकेको एकजना व्यक्ति अहिले सर्वोच्चको न्यायाधीश हुनुहुन्छ, अर्को खाइ नै सकेर फिर्ता गर्ने मान्छे मन्त्री हुनुहुन्छ यही मन्त्री परिषदमा। र कारवाही चाहिँ कसलाई भयो भन्दा लिखित रूपमा नै निर्णय दिएर यो कार्यान्वयन गर्नुहोस् भनेर जुन कर्मचारीहरूलाई भनियो र उहाँहरूले त्यो कार्यान्वयन मात्रै गर्नुभयो, मन्त्री परिषदको निर्णयपछि ती कर्मचारीहरू र त्यो खरिद गर्ने अरू मान्छेलाई चाहिँ कारवाही भयो, जेल पठाइयो, खरिद गर्ने केही मान्छेहरू न्यायाधीश भए।
कारवाही भयो।
यसो भएको हुनाले हो
यो विषयमा पनि जस्तो राजस्व नै उठाउनको लागि विलम्ब गर्नु, त्यसले त कतै न कतै राज्यको ढुकुटीलाई त क्षति पुर्याइराखेको छ नि त आजको दिनमा पनि। बरु यो प्रसङ्गमा जोडिएर चाहिँ भोलिको दिनमा मौखिक निर्देशनको त कुनै काम हुँदैन होला।
अघि हो
यही विषयमा फेरि त्यो अख्तियारको अनुसन्धान हुँदै गर्दाखेरि आउने कानुनी जटिलता चाहिँ के देखिराख्नु भएको छ यदि अगाडि यो विलम्ब अगाडि बढ्दै गयो भने चाहिँ?
त्यो कानुनी जटिलता केवल कुलमान घिसिङज्यू बाहेक अरूका विरुद्ध हुने छैन। अहिले भनिदिन्छु म, हेर्नुहोस् के देखिँदैछ भने उहाँहरूले मौखिक त कुरै छोडौँ, लिखित रूपमा दिएको निर्देशन आएछ भने पनि त्यो in line with legal provision छ कि छैन भनेर कुलमान घिसिङज्यूले हेर्नुपर्छ।
सरकार प्राधिकरण भन्दा बढी अहिले उद्योगीको पक्षमा देखिएको छ। उद्योगीको वकालत सरकारले गरिरहेको छ। हुन त प्राधिकरण पनि सरकारकै कम्पनी हो, तर प्राधिकरण र ओली नेतृत्वको सरकार अहिले प्रतिद्वन्द्वी जस्ता देखिएका छन्। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।